19 वर्ष अब म विधवा भएको,
12 वर्षमा बिहा भयो, 19 वर्षमा एकल महिला हुनुभयो।
एकल महिला।
त्यो बेलामा त झन् छोरा नभए कि श्रीमान नभए कि महिलालाई जिउन कति गाह्रो भयो नि। तपाईँ 19 वर्षमा एकल महिला हुँदाखेरि कहिले त्यस्तो सोच आयो कि आएन मैले बिहा गर्नुपर्छ भन्ने सोच?
त्यो होइन। यहाँ उजा घर हो पौडेल थर हो बास्तोलाकी छोरी हुँ। 20 वर्षमा पति बिति जानुभयो मेरा आपत के कहूँ। हे गङ्गे यमुने सरस्वती नदी देउता जति छौ सब, मै जस्ता विधवा यदि हुने भए जन्मै नदेऊ अब। देव र जेठाजु सबै घरमा आफ्ना मतलब लिने, कोही छैन आपत्ति समयमा बोलेर आदर दिने। 20 वर्षकी छु म थोरा छ उमेर जान्दिन केही पनि, स्वामी नै धन हुन् त्रिजातिहरूका भन्थे ती ज्ञानी मनी। यही अर्ती धरेर मनमा सेवा म गर्थेँ यहाँ, आज मलाई छाडी एक्लै जानुभयो लौ कहाँ। जुन दिन मेरो त्यो श्रीमान के अरे अब देहान्त भयो, अनि त्यहाँबाट अब यो मलाई यो संसार किन चाहियो, मेरो यो घरमा मेरो अब के म बसेको ठाउँमा मेरो को होला र के होला र, यो संसारै मेरो अन्धकार छ, मेरो केही छैन, अब म के गर्न बाँच्नु, के गर्न के गर्नु, ओहो म त यस्तो रहेछ नि भनेर मेरो यहाँ अलिकति छोडिसक्न लागेको थियो।
बेलाको चलन ठिक कि अहिलेको ठिक आमा, तपाईँलाई के लाग्छ?
होइन, मलाई त मेरो बिहाको चलन ठिक माने मैले त, किन भन्नु न, त्यति बेला दूषितहरू हामी चाहिँ अहिले छोरी मान्छेहरू बलात्कार भए यस्तो भयो भन्छन् नि, यो हाम्रो लुगाले कपडाले हो, त्यो पानीको फोका हो जीवन त, अरू केही छैन। मेरो भन्यो तेरो भन्यो यो भन्यो, हाम्रो त रहन्छ के अरे, त्यो परमात्माले जस्तो उसैले हो नि त्यो सबै कुरो दिएको, मैले वडा अध्यक्ष म भएको होइन, उसले बनाएको। नहुने कि छोरी दाला भाता परी भनेर भनिन् तिनीले, ती बुढीले, त्यो भन्यो के रहेछ त नि त्यो एन्सर भन्ठाने मैले। पेटा के यस्ता पोड्का चामल लिएर गएर यी माधव नेपाल यिनीहरूलाई सबैले खुवाएको हो, तिनीहरूलाई हामीले। महिलालाई कति कति दबाब थियो नि त, दबाब थियो। अहिले छोरा मान्छे दबाबमा छन् अहिले।
पहिला पुरुषले महिलालाई हेला गरे, अहिले महिलाले पुरुषलाई हेला गर्ने उल्टो जमाना आइछ।
हो उल्टो छ क्या। अहिले महिलाहरूको अधिकार आएछ भन्यो, महिलाहरूको यस्तो छ भन्यो, अनि अहिले छाडातन्त्र भयो, सबै कुरो अधिकार महिलाहरूले पाएर पनि हुँदो रहेछ कि भन्न थालेँ म आफैले। महिलाले महिलालाई रहेछ के दबाउने, छोरा मान्छेले रहन्छ। के भनेर ल्याऊ नि तिमीले स्वस्थानी नानी भनेर भन्थे क्या। मैले के भन्ने नि, मैले पढेको श्रीमान पाऊँ, राम्रो कुलघरानमा मेरो बिहा होस् भनेर मैले के अरे स्वस्थान लिएँ भनेर उनीहरूलाई भन्ने। मलाई त बाजा पनि ल्याउनु पर्छ, सत्यनारायणको पूजा गरेको होइन, बाजै बजार बिहा गर्नुपर्छ मेरो। दुःख पीडाहरू त कति भोगियो, धेरै कुराहरू, जेमा भयो खड्कनी, जेमा भयो खड्कनी थिएन। मैले बिहामा ल्याएका चप्पल के अरे 12 वर्षमा चप्पल लाउँदाखेरि मैले बिहामा ल्याएका चप्पल हेरेको हेरेँ, म त मेरा गोडा कस्तो भयो भनेर हेरेको हेरे गर्थेँ बाबु मैले त त्यति बेला। त्यहाँबाट म एक वर्ष 2 वर्ष त म त पागलै भएँ। अनि मैले अनि त्यहाँबाट घरै अनि त्यहाँबाट त्यही राति ननिक्लने, त्यही भए त रामायण पढ्ने, बाहिरै ननिक्लने, त्यसो गर्ने। अनि त्यहाँबाट मेरो आमा पनि त्यसै बिहाल जस्तो मेरो पिरले झन् उ हुनुभयो के अरे, पछि मेरो बा आमालाई त मैले यसरी दुःख दिन हुँदैन, मलाई यो बिहा गर्न पाएँ, अर्को संसार बनाउन पाएँ, संसार देख्न पाएँ भने होइन।
होइन, अहिले तपाईँ आध्यात्मिक हुनुभयो, ज्ञान।
उति बेला अनि त्यस्तै भएन, भएन, हुँदै भएन, के हो के हो, म छक्क पर्छु आफैले क्या। अनि त्यहाँबाट मलाई नौनी घिउको रोटी पकाइदियो भन्ने हजुरआमालाई त्यस्तो दुःख दुःख साह्रै दुःख दिने क्या। 2 क्लास पढेको थिएँ। अनि त्यहाँबाट म त फर्स्ट भएँ भन्दै आउँदै गर्ने। आमा जस्तो ठुलो संसारमा केही छैन, बाउ छोरी एउटै वडाबाट लडेका हामी।
ए बा राप्रपतिर त लड्नुभयो तपाईँ?
यो वर्ष हारेँ, यो वर्ष जितेँ मैले। हेराउन जानुभएछ ज्योतिषी कहाँ जाँदाखेरि तिमीले छोरीलाई यहाँ नराख, तिमी मावली कहाँ भएर राख, नत्र भने तिम्रो छोरीलाई यहाँ अलिक फाप्दैन यिनलाई भनेर के अरे जौसीले भनिदिनु भएछ। भन्दाखेरि मावली कहाँ लगेर मलाई राखिदिनु भयो सानैमा धिताल। अनि त्यहाँबाट त्यहाँ बसेँ म मामा कहाँ। मामा घर बस्दाखेरि मामा कहाँ बसेका फेरि केटाकेटी मातिएका हुन्छ, कोदो जाँता पिनेर खर्चो खर्चो बनाएर ढिँडो पकाएर हामी त के अरे माइत पनि बाहिजना 21 22जना, घरमा पनि 22-23जना बसेको मान्छे जाँता कोदो पिनेर यस्तो उस्तो गरेर खाएको त्यो र ढिकिया धान कुटेको। अहिले सबै कुरो तत्त्व जति सुविधा छ, सबै कुरो नि छ, तर चाहिँ नि अहिले चाहिँ नि धेरै रोग लाग्ने, यस्तो दुख्ने यस्तो दुख्ने यस्तो दुख्ने, अहिले यो चाहिँ नि विषादीले हो।
तपाईँ हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार।
उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 379औं श्रृङ्खलामा आज हामीले 2011 सालमा कास्कीको हेम्जामा जन्मेर 12 वर्षमा विवाह पनि हेम्जामा नै गर्नुभएकी 70 वर्षीय मिठु पौडेल आमासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। एक सन्तानकी आमाको जीवन भोगाई पनि सुन्दै आङ जिरिङ्ग पार्ने खालको रहेछ। मानिसको रूपमा जन्म लिएपछि उसले जस्तोसुकै परिस्थितिको सामना गरेर बाँच्नै पर्ने रहेछ। आमाले पनि जीवनमा धेरै हन्डरहरू खेप्दै तीसँग गुज्रिँदै अगाडि बढिरहनु भएको रहेछ। 11 वर्षदेखि मेलापात, 12 वर्षमा स्वस्थानीको व्रत बसेर विवाह भएको र बिहे भएको 7 वर्षमा नै श्रीमानको मृत्यु भए पश्चात 19 वर्षको उमेरदेखि एकल महिला भएर जीवनमा सङ्घर्ष गर्नुभएको, त्यो समय परिस्थितिमा एकल महिला भएर जीवन जिउन उहाँलाई कति कष्ट भयो होला अनुमान लगाउनुहोस्। सानै उमेरदेखि नेपालका कम्युनिस्ट नेतालाई लुकी लुकी खाना खुवाउनु भएकी आमाले एक कार्यकाल वडा अध्यक्ष भएर समाजसेवामा हात हाल्नु भएको रहेछ र कार्यक्रमको अन्ततिर आमाले रचना गरेको कविताले सबैको आङ सिरिङ्ग पार्न सक्छ। हाल अध्यात्मतिर समय व्यतीत गरिरहनुभएकी पौडेल आमाका मनका कुरा अब हामी तपाईँ समक्ष प्रस्तुत गर्दैछौँ। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। आमा नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर नमस्कार, सन्चै छु।
कति वर्षको हुनुभयो?
70।
70।
हजुर
70 वर्षमा अहिले तपाईँको स्वास्थ्य कस्तो छ नि?
मेरो ठिकै छ भनौँ, अब अलिअलि रोग त हुने नै भयो, थाइरोइड यस्तो यस्तो अब यस्तो दुख्ने ओर्ने त हुन्छ, अरू त ठिकै छ। अब यसलाई ठिकै मान्नुपर्छ, हामीले बनाएपछि सक्यौँ त्यो भनेर आफैले चिन्ता लिएर बसेर नि हुन्न, त्यसको सामान
नियमित रूपमा औषधि खान पर्ने ए खाइराख्नुहुन्छ?
खान्छु मैले, खान्छु। हजुर।
ए अनि पेट भर्नलाई अहिले खानेकुरा के खानुहुन्छ नि?
ए पेट भर्नलाई त अब दाल भात तरकारी अनि एक छाक चामल लिन्छु, दाल भात तरकारी एक छाक रोटी लिन्छु, सुक्खा रोटी, सुक्खा रोटी।
ए त्यो दाल भात तरकारी तपाईँको बैंसमा खाने दाल भात तरकारी र अहिले यो 70 वर्षमा खाने दाल भात तरकारीमा कति फरक आइछ नि?
त्यो बेलाको भन्दा त ऊ बेलाको आनन्दको खाना थियो अहिलेको दाल भातभन्दा। अहिलेको त अब त्यो चाहिँ नि यो पेट भर्नको लागि अथवा त्यस्तो हो, अहिलेकोमा दूषित छ बा।
अनि यो उमेरमा सबभन्दा मुख मिठो हुने, जिब्रोलाई स्वाद आउने या मनलाई आनन्द हुने के खाँदाखेरि हुन्छ नि अहिले?
ए मलाई त त्यो अब यो भगवान्लाई भोग लगाएपछि सबै आनन्दको रूप आउँछ। हामीहरूले भगवान्लाई भोग्नलाई तुलसी नछोडिकन हामीले खाँदैनौँ। पूजा आँचा दैनिक हुन्छ, सेवा गर्छु, ठाकुरजीको सेवा गर्छु मैले। उहाँलाई भोग लगाएपछि उहाँको आनन्द, उहाँको प्रसाद भनेर खाएपछि यो आनन्द आउँछ मलाई।
त्यो यही खाँदाखेरि मिठो हुन्छ भन्ने चाहिँ त्यस्तो केही?
त्यस्तो छैन मलाई। अब हामीले त माछा हाम्रो परिवारमा माछा मासु लसुन प्याज हाम्रो पहिल्यैदेखि त नचलेको। मेरो माइत त मेरो बा आमाले खानुभयो, तर मेरो बिहा गरेपछि माछा मेरो परिवारमा माछा मासु शाकाहारी परिवारमा परेँ म। त्यही भएर हामीहरूलाई त्यस्तो यस्तो उस्तोको त्यति आनन्दको केही छैन। अब आफूले जस्तो यहाँ दाल भात तरकारी खाइन्छ त्यही आनन्द छ। त्यही
अनि अहिले घरमा बस्दा के गरेर बस्नुहुन्छ नि?
घरमा बस्दाखेरि त अब के अरे घर आएपछि अब यसो तरकारी सरकारी लाउने सके लाउने, आफूलाई खानलाई क्या लाउने, अब यताउति अब कहिले पाठ पूजा यताउति गर्दाखेरि अबेला हुन्छ, 12-1 बजीतिर त चाँडै आएको, 12-1 बजीसम्म मैले खाना खाएर अनि त्यहाँबाट पाठ गरेर खाना खाँदाखेरि अनि यताउति गरेँ। म एक्लै छु।
अहिले बिहान तपाईँ कति बजे उठ्नुहुन्छ?
म बिहान त 4 बजे उठ्छु।
4 बजे उठ्नुहुन्छ। 4 बजे उठेर तपाईँको नित्य कर्महरू के के हुन्छ आमा अहिले?
4 बजे उठेपछि पहिला चाहिँ नि अब शौचहरू गयो, नुहाइ धुवाइ यताउति गऱ्यो, अनि त्यहाँबाट पहिला उठेर मैले चाहिँ नि यो शौच खुल्नलाई मैले तातो पानी खान्छु, तातो पानी खान्छु पहिला। तातो पानी खाएर अनि एकछिनपछि म चाहिँ नि के अरे शौचमा जान्छु, अनि नुहाउँछु, नुहाएर अनि त्यहाँबाट फेरि योगा गर्छु, योगा गर्छु मैले। योगा गरेर अनि त्यहाँबाट यसो उसो गर्दा गर्दै अनि कसेर लाउने, पुछ्ने, अनि त्यहाँबाट यताउति सफा यताउति गर्दा अनि त्यहाँबाट सेवा गर्दा फुल टिप्दाखेरि अनि मलाई बिहान 9-10 बज्छ त्यति अम्कँदाखेरि, पूजापाठहरू अम्कँदाखेरि 9-10 बज्छ। अनि त्यहाँबाट खाना पकाएर खाने,
ए भनेपछि अहिले एक्लै आफैले खाना आफैले बनाएर खानुहुन्छ?
आफैले बनाएर खाने।
अरूले बनाएको नखाने भएर त्यस्तो भएको हो कि एक्लै बस्नुपर्ने व्यवस्थाले त्यस्तो परेको?
होइन, मेरो त अरूले एक मेरो छैन, मेरो एउटा छोरी हो, छोरीलाई बिहा गरेर दिएँ, म एक्लै हो।
ए, अरूले पकाएको खानु चाहिँ खानुहुन्न?
अरूले पकाएको यस्तो अब माछा मासु लसुन प्याज खानेले खाएकोलाई अलिकति यो आत्माले अलिक सहन न त खानौँ भनेर तिनीहरूलाई घृणा गरेको होइन, त्यो खाना आफूलाई तिनी चाहनै नभएर आफूले सकिन्जेल आफूले बनायो खायो।
ए, तपाईँ जन्मनु भएको कहाँ हो नि?
जन्मेको यहीँ घर माइत यहीँ हेम्जा हो,
ए, जन्मेको ठाउँको नाम के हो हेम्जाको?
बास्तल थर
बास्तला सर। ए, जन्मेको ठाउँ यही हेम्जा।
हेम्जा, बिहा भएको नि हेम्जै।
ल, बिहा भएको एकछिन पछि गरौँला, पहिला जन्मेको माइततिरको कुरा गरौँ। त्यो तपाईँ जन्मेको घर अलिअलि बुझ्ने हुँदा कस्तो घर थियो त्यो घर?
त्यो हाम्रो घुमाउने घर थियो, म बुझ्ने हुँदाखेरि सानोमा घुमाउने घर। अनि त्यहाँबाट हामीहरू मेरो बुवा आमा हुनुहुन्थ्यो। मेरो बुवा चाहिँ नि अलि तास धेरै खेल्नुहुन्थ्यो है। अनि त्यहाँबाट हामीहरू दुई तिनटी छोरी जन्म्यौँ। पहिला उति बेला छोरी जन्मेपछि बाहरूको छोरा मान्छेको बाहरूको चलन के हुन्थ्यो भने र छोरी छोरी भए अपुताली पर्यो,
अर्को बिहा गर्नुपर्छ भन्ने भयो।
बिहा गर्ने नै कि अब यिनीहरूलाई यो छोरीलाई के गर्नुपर्छ र भन्ने त्यस्तो अघिका बुढाहरूको त्यस्तो थियो क्या, सोच थियो। अनि त्यहाँबाट अब हामीहरू आमाहरूलाई यताउति के अरे एउटा म जन्मँदाखेरि त आनन्दै भयो, मेरो बहिनी जन्मँदाखेरि अब चाहिँ नि हो छोरीमा छोरी छोरी पाउने यस्तो अब के गर्ने हुँदैन भने आफू बाबा तास खेल्न जाने, आमाले अब धेरै दुःख कष्ट गरेर अनि त्यहाँबाट खानेपिने गर्नुभयो मेरो आमाले। गरेपछि अनि पछि अब म पनि
तपाईँहरू दाजुभाइ दिदीबहिनी कतिजना तपाईँहरूको आमाको सन्तान?
मेरो आमाको मेरा दाजुभाइ मेरा तिनवटा भाइहरू, म जेठी छोरी हुँ, तिनटी दिदीबहिनी तिनवटा दाजुभाइ 6जना।
6जना। त्यो 6जनालाई अहिले भनिहाल्नुभयो अलिकति कुरा, छोरी पहिला जन्मिया हुनाले बाले अलिकति घरमा साथ दिनु भएन, आमालाई अलि दुःख पऱ्यो भन्नुभयो। समग्रमा 6जनालाई हुर्काउन बाले आमाले गरेको दुःख के के देख्नुभयो नि?
ओहो, हाम्रो आमाले धेरै दुःख गर्नु, हाम्रो बा त तास खेलेर पनि रेलेस गर्ने मेरो बा है। त्यस्तो नि मेरो आमाले त साह्रै दुःख गरेर ती छोराछोरीलाई हामीहरूलाई हुर्काउने, कसैलाई पढाउने, अब के गरेर हुन्छ त्यो गरेर गर्नुभयो है। अनि त्यहाँबाट अब फेरि म फेरि सानो छँदाखेरि मलाई बिरामी पर्ने, उति बेला बिरामी परेको पऱ्यो भने बिरामी पऱ्यो पऱ्यो नि सानो। अनि त्यहाँबाट मेरो आमा हेराउन जानुभएछ ज्योतिषी कहाँ जाँदाखेरि तिमीले छोरीलाई यहाँ नराख, तिमी मावली कहाँ भएर राख, नत्र भने तिम्रो छोरीलाई यहाँ अलिक फाप्दैन यिनलाई भनेर के अरे जौसीले भनिदिनु भएछ। भन्दाखेरि मावली कहाँ लगेर मलाई राखिदिनु भयो सानैमा धिताल। अनि त्यहाँबाट त्यहाँ बसेँ म मामा कहाँ। मामा घर बस्दाखेरि मामा कहाँ बसेका फेरि केटाकेटी मातिएका हुन्छन्। अनि कहिले कहिले आमा फेरि उहाँ बोलाउन मलाई बोलाउन जाँदाखेरि त तिमी मेरो आमा होइन, मेरो आमा त उहाँ हो भनेर हजुरआमालाई भन्ने क्या, आमाको आमालाई मेरी आमा त उहाँ हुनुहुन्छ भनेर मैले भने भन्ने मैले त्यही याद आउँछ क्या।
ए,
त्यसो गर्ने। अनि त्यहाँबाट मेरो मामा पनि अहिले यहीँ हुनुहुन्छ। मेरो मामाले हजुरआमाले अनि पढ्न जाऊ भन्दाखेरि म पढेर आएँ भने आफै चाहिँ नि उचिङ्गला थिएँ क्या म साना। अनि त्यहाँबाट भेडा बाख्रा टन्न धेरै थिए हाम्रो मावलीका घर। अनि त्यहाँबाट मलाई नौनी घिउको रोटी पकाइदेऊ भन्ने हजुरआमालाई त्यस्तो दुःख दुःख साह्रै दुःख दिने क्या, त्यस्तो गर्ने। अनि पढ्न जाऊ भने अन्त अन्त बसेर आउने, पढ्न नजाने। मैले पढिनँ, 2 क्लास पढेको थिएँ। अनि त्यहाँबाट म त फर्स्ट भएँ भन्दै आउँदै गर्दैन।
आज यो 70 वर्षको उमेरमा आफ्नो आमालाई कतिको सम्झनुहुन्छ नि तपाईँ?
मेरो आमा बितेको अहिले 3 वर्ष भयो। मेरो आमा त देउता, आमाको आमा जस्तो ठुलो संसारमा केही छैन। आमा ठुलो, आमालाई कहिले आमा बाबाभन्दा के अरे बाबा बरु नभएको केही बरु त्यति ऊ हुँदैन, आमा नभएको धेरै ऊ हुन्छ क्या। आमालाई एकदम ऊ गर्छु मैले चाहिँ नि यहीँ नजिकै हो। मैले दिनमा मेरो आमा भाइहरू बुहारीहरू सबै थिए, मैले आमालाई यताउति स्याहार गर्न मैले दिना नजिकै हो, दिना 3 पल्ट आउँथेँ। अहिले 3 वर्ष भयो मेरो आमा बितेको। आमाले पनि मलाई फेरि अब सानैमा यस्तो भएको भएर अनि त्यहाँबाट फेरि आमाले पनि मलाई माया धेरै गर्ने, मेरो भाइहरूले पनि माया गर्ने, सबैले माया गर्ने क्या।
अहिले यो मात्र 3 वर्ष भयो आमालाई तपाईँले छोड्नु भएको होइन, बिताउनु भएको।
हजुर।
यो 3 वर्षपछि सबभन्दा बढी अहिले आमाको के कुरा याद आउँछ, के सम्झना आउँछ, सबभन्दा बढी के सम्झनुहुन्छ?
ए आमालाई सम्झनु त म कहिले कहिले के अरे अब यसो हुँदाखेरि मेरी छोरी यहाँ किन आइन, किन आइन छोरी, दिदीलाई सन्चो भन्न कि जाऊ बाबु भनेर भन्नुहुन्थ्यो मेरो आमाले। अनि त्यहाँबाट फेरि भाइहरू जान्थे, अनि कहिले कहिले लौटेर आफै नि जाने आमा।
तिमी किन आएनौ के अरे यहाँ मैले अत्यारला सपना राम्रो देखिनँ भन्नुहुन्थ्यो मेरो आमाले। अनि म त्यही सम्झेर आमा जस्तो ठुलो केही हुँदो रहेछ भनेर त्यही सम्झन्छु मैले आमालाई।
सानो हुँदा कपडा के लाउनुहुन्थ्यो नि तपाईँले?
ए सानो हुँदाखेरि त कपडा त हाम्रो त कस्तो भने जामा भोट पेटे भोटो जामा त्यस्तो हुन्थ्यो। हाम्रो पालामा त कपडाको दुःख थियो।
मैले प्रायः जसो तपाईँको बेलामा छोरी मान्छेले पढेको अलिक कम भेटेछु आमा, छोरा मान्छेहरूले चाहिँ अलिअलि पढेको देखेँ, छोरी मान्छेले पढ्ने चलन अलिक त्यतिखेर कमै रहेछ। तपाईँले कसरी पढ्न पाउनुभयो त्यो बेलामा?
होइन होइन, मेरो मामा पनि यहाँ धितालमा सबै जाने स्कुल थियो ठुल्दुङ्गा।
कसले जा भन्यो कि कसरी के भयो?
अनि त्यहाँ जाँदाखेरि म जान खोजेँ, जम्मा 2 क्लास हो, अचेल त भुलेँ, आँखाले देख्दिनँ, मैले भुलेँ। अनि जाने, अनि त्यहाँ त्यति बेला म पढेको भएदेखि अर्कै मान्छे हुन्थेँ, पढ्ने भनेको कुरो धेरै ठुलो रहेछ। उति बेला के भन्थ्यो भने यहाँ उसमा पढ्दाखेरि अनि यहाँ एउटी नानु भन्ने थिइन्, यहाँ छोरी पढाएर पहिला जान्छन् भन्ने चलन थियो अघि, बिहा गर्थे नि। अब त्यस्तै हुँदाखेरि 2-3 जनाले त्यस्तो बिहा गरे, छोरीलाई पढाउनु हुन्न, छोरीलाई बिहा गरेपछि त बिग्रन्छन्, त्यस्तो भन्ने चलन थियो। अनि त्यही भएर गर्दा गर्दै अनि त्यहाँबाट उहाँ त मामा कहाँ बसियो 2 क्लासमा यसरी अलिअलि 2मा यसो थिएँ। अनि त्यहाँबाट यता झरियो 12 वर्ष कति 10 वर्षसम्म म मामा कहीँ बसेँ। अनि 12 वर्षमा मेरो बिहा भएको हो।
ए 12 वर्षमै भएको।
12 वर्षमा पहिला पहिला हाम्रो पाला यो पर नसर्दै बिहा गर्नुपर्छ, छोरीको चोखो जल खानुपर्छ भन्ने चलन थियो, त्यो चलन थियो। त्यही अनुसारले अनि त्यहाँबाट यहाँ आएर बिहा भयो। अनि भाइहरू सानसाना थिए।
मैले 5 वर्षमा, 7 वर्षमा, 8 वर्षमा बिहा भएका आमाहरू पनि भेटेँ मैले धेरै। अनि छोरा मान्छे चाहिँ फेरि 25, 30, 40 वर्षका त्यस्ता बच्चाहरूका बुढा त्यस्ता भएका नि भेटेँ मैले।
हजुर हजुर
तपाईँको पनि 12 वर्षमा बिहा भएको, त्यो बिहाको बेलाको चलन ठिक कि अहिलेको ठिक आमा, तपाईँलाई के लाग्छ?
हजुर। होइन, मलाई त मेरो बिहाको चलन ठिक माने मैले त, किन भन्नु न, त्यति बेला दूषितहरू हामी चाहिँ अहिले छोरी मान्छेहरू बलात्कार भए यस्तो भयो भन्छन् नि, यो हाम्रो लुगाले कपडाले हो। हामी चाहिँ नि ए त्यो कपडा लाउने के अरे कस्ता अलिकति उ भएका लाउँछौँ नि, त्यो लगाउन हुँदैन। बिहा त मलाई त्यतिखेरको शरीर गरेर अहिले पनि यसो बुढीखाडीहरू कहीँ पार्टीमा कहीँ जाँदाखेरि आफूलाई आफैलाई रोग लाग्ने, यति पेट देखाउने, यति यता देखाउने त्यस्तो गर्छन् नि, मान्छे रोगी हुने त्यहाँबाट हो बा है।
शरीर देखाएर, शरीर प्रदर्शन गरेर कपडा लाउने चलनले।
हाम्रो पाला त्यस्तो थिएन। हाम्रो पाला चप्पल भन्ने कस्तो थिएन। मैले बिहामा ल्याएका चप्पल के अरे 12 वर्षमा चप्पल लाउँदाखेरि मैले बिहामा ल्याएका चप्पल हेरेको हेरेँ, म त मेरा गोडा कस्तो भयो भनेर हेरेको हेरे गर्थेँ बाबु मैले त त्यति बेला। अब पहिला त्यस्तो थियो, अहिले चाहिँ ए दुलै हुँदाखेरि त एउटा अर्कै थियो, एउटा के अरे तुनको पछ्यौरा भने चरेसका मोहेतरा हुन्थे राता, चरेसका मोहेतरा राता हुन्थे तिनी ओढ्ने, अनि चोलो फरिया अर्कै एउटा बुटा भएको फरिया, त्यति बेला अझै राम्रै खाले हो भनौँ अझ त्यो बुटा भएको ठिकैको त्यस्तो साडी ल्याउँथे बिहामा।
त्यो दुलै हुँदा कपडा के लाउनु भएको थियो तपाईँले?
त्यो कन्यादान।
तपाईँ 12 वर्षकी हुँदा तपाईँको श्रीमान कति वर्ष हुनुहुन्थ्यो नि?
हाम्रो श्रीमान कति वर्षका हुनुहुन्थ्यो भने उहाँ 21 वर्षका हुनुहुन्थ्यो।
तपाईँ र उहाँको कसरी भएको थियो बिहा?
ए हाम्रो बिहा राम्रै किसिमले मेरो पहिलो मेरो बिहा त मेरो के पहिला मैले बिहा नगर्दै मैले स्वस्थानी लिएँ, यहाँ आएपछि मामा कहाँ आएपछि
त्यो 10-11 वर्षमा?
स्वस्थानी लिएँ। हाम्रो अध्यात्ममा स्वस्थानी लिएर मैले गन्नकी नुहाउन जान्थेँ म। अनि हाम्रै आउँदैका दिदीबहिनीहरू सबै हामी गण्डकी नुहाउन जाने। मेरो कपाल लामो थियो बाबु त्यतिखेर। अनि एउटी दिदी थिइन्, ती धनेकी दिदी भन्ने ती छेत्रीनी दिदी, तिनी पनि गर्ने। अनि हाम्रो श्रीमान चाहिँ नि उहाँ यो पढाउन जानुहुन्थ्यो बाबियातारा भन्ने ठाउँमा। ए चक्रपाणी भाइ उहाँ यो बहिनीलाई बिहा है, हेर त कपाल कति राम्रो छ भन्ने। ए के के भन्छन् के के भन्छन् भन्ने। बिहा नगर्दै मैले स्वस्थानी लिएँ। स्वस्थानी लिएपछि के अरे उसमा माघा स्वस्थानी लिएँ, फागुना मेरो बिहा भयो। अनि अरूले के भन्थे भने म त्यति बेलै कति पनि कति के अरे उनी खाले के भनेर ल्याऊ नि तिमीले स्वस्थानी नानी भनेर भन्थे क्या। मैले के भन्ने नि, मैले पढेको श्रीमान पाऊँ, राम्रो कुलघरानमा मेरो बिहा होस् भनेर मैले के अरे स्वस्थान लिएँ कि भनेर उनीहरूलाई भन्ने। अनि त्यसभन्दा पहिलेको फेरि बा त तास खेलिराख्ने, हाम्रो यहीँ सहरमा यस्तै आसपासमा घर थियो। अनि बिहा के अरे नहुँदै क्या। अनि त्यहाँबाट अरूले के भन्थे भने अनि त्यहाँ चिउरा कुट्ने, पात टिप्ने, के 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 भने नि, त्यति बेला त्यस्तो चलन थियो। अब चाहिँ नि चिउरा कुट्न थालियो हामीले। के अरे म पनि सानसानो केटाकेटी, मेरो आमा बा तास खेलिराख्ने, आमालाई अब सबै कुराको दुःखै हुने भयो। अनि त्यहाँबाट एउटी खेताली खोजेर चिउरा किन कुटेका हो चिउरा भनेर अरूले सोधे।
हाम्रो बाआमा मुक्तिनाथ जाने भएर चिउरा कुटेको भन्नेमा सानैमा नि क्या भन्ने पार्टी पनि गर्ने जाने, पार्टी पेर ल्याउने। अनि त्यहाँबाट त्यो पार्टीमा जाने खेताली र हाम्रो घरतिरको धेरै र्याले थियो, आउने जाने थियो क्या तिनी कुरा। अनि त्यहाँबाट त्यो घर कस्तो छ नि कान्छे, मतलब मलाई त सालिका छोरालाई दिने भनेका छन्, त्यो घर कस्तो छ भनेर मैले सोधेँ। हो त्यहाँ त साह्रै राम्रो छ भनेर भन्नु हो। अनि हाम्रो खेत त यहीँ छ, यहीँ पौरा भन्ने ठाउँमा छ। मेरो ससुरा चाहिँ के अरे अहिले घरतिरको आएन, मैले यतैतिरको भनेको छु होइन। अनि यतैतिरको छ, मेला गएँ म त्यही बिहा हुने घर। अनि उति बेला बुढीहरूले के भन्थ्यो भने फिल्म चलेको छ, फिल्म हेर्न जाम्ला भने। त्यति बेला तिन मोहर कि तिन मोहर खेतालो थियो, त्यहाँ म खेतालो गएँ त्यही घर बिहा हुने घर खेतालो गएको। अनि त्यहाँबाट त्यही बिहा हुने घरका बुढा माउले अनि मलाई त पैसा त अहिले चाहिन्छ, म तपाईँ तिम्रो घर चिने कि छैन, आइराख्न पनि पाउँदैन, मलाई त पैसा दिनुपर्छ अहिले भने मैले। त्यहाँबाट पछि आमालाई ल्याएर ती नानीले त यस्तो यस्तो भन्नुहुन्थ्यो, पैसा उहाँकै हातमा दिनु होला है भनेर भन्नुभएछ। त्यसो भन्नुभएछ। अनि त्यहाँबाट पछि फेरि फिल्म हेर्न नि गइयो ती आमाहरूसित, बुढी तिनी आमाहरूसित फिल्म हेर्न नि गयौँ। गएपछि अनि पछि माघ स्वस्थानी लियो, फागुनमा बिहा भयो। अनि बिहा हुँदाखेरि अब चाहिँ नि त्यति बेलाको अर्कै अब। अनि मेरा बाहरूले फेरि कस्ता हुनुहुन्थ्यो, मेरा हाम्रो पढा लेखाको मेरा कान्छा बा पनि हाम्रो घरतिरको परिवार पनि सबै पढा लेखाको हो क्या। अनि त्यहाँबाट बाले अब कता दिने, के गर्ने हो, कसो गर्ने हो भनेर भन्दाखेरि कान्छा बाले म एउटी छोरी म बिहा गर्छु भनेर भन्नुभयो। अनि यहाँ घर थियो, यहाँ सरा घर थियो, हाम्रो पुरानो घर त यतै माथि घर थियो, त्यहाँ घर बनाउँदै हुनुहुन्थ्यो बाहरूले, त्यहाँ पानी पारी राखेको थिएन। अनि त्यहाँबाट त उहीँ घर लहर माथिकै घर लहर बिहा गर्नु पऱ्यो भनेर मेरो अङ्कलले भन्नुभयो। भन्दाखेरि होइन, मैले दुःख गरेर बनाएको घर छ, यही घर आँगन पर्नुपर्छ, म वहाँ जान्न भनेर भने मैले। भन्दाखेरि अनि फेरि के अरे ल
तपाईँ 11-12 वर्षमा नै धेरै बुझ्ने हुनुहुँदो रहेछ त्यतिखेर।
अनि त्यसो भने भनेपछि अनि त्यहाँबाट फेरि कान्छा बाले एकपल्टि त सोध्नुपर्छ छोरीलाई के भन्छन् कसो गर्छिन् भनेर अनि यसो सुने, बाजासाजा नल्याउने भन्छन्, केही पनि गर्ने भन्छन् अनि भने जस्तो माने मैले। अनि त्यहाँबाट भन्दाखेरि मलाई त बाजा पनि ल्याउनु पर्छ, सत्यनारायणको पूजा गरेको होइन, बाजै बजाएर बिहा गर्नुपर्छ मेरो भनेर भने मैले। अनि त्यहाँबाट यहाँ अस्थामका के अरे दमाईहरू बोलाएर अनि त्यहाँबाट घरबाट त के अरे केही ल्याउने होइन, हामीले केही खर्च पनि गर्ने होइन, त्यसै गर्ने भनेर यतै माइततिरबाट बाजा बोलाएर अनि त्यसरी मैले सानैदेखि त त्यस्तो उ गर्थेँ क्या मैले गर्थेँ। मेरो त्यसरी 12 वर्षमा बिहा भयो।
तपाईँ 12 वर्षमा बिहा गर्नुभयो, 12 वर्षमा मेला जानुभयो, 12 वर्षमा आफ्नो बिहाको लागि त्यस्तो हुनुपर्छ, पढेको हुनुपर्छ या बाजा बजाउनुपर्छ भन्ने हुनुभयो।
हो 12 वर्ष
अहिलेका 12 वर्षका छोरीहरूको नातिनीहरू देख्दा कस्तो लाग्छ नि?
कठै। अहिलेको 12 वर्षको नातिनीलाई त मैले भात खुवाइदिन्छु, भात खुवाइदिनु पर्ने चम्चाले। अहिले त्यो हाम्रो पालाको अब त्यति उ थियो, अहिलेका यस्तो भयो। त्यही भएर के केटीकेटीहरूलाई अब उसमा केहीमा नलाउने, केही नदेखेका, अब काम भन्ने के हो अहिलेको थाहा छैन नि, त्यही भएर ती चाहिँ नि अलिकति लेफरा हुन्छन्, तिनले केही बुझेका हुँदैन, त्यही भएर विभिन्न किसिमको मान्छेहरूसित माया गर्दै हिँड्छन्, त्यो नजानेर हो। घर परिवारमा अलिकति पहिला अब दुःख त्यति बेला दुःख थियो, दुःख पनि छैन अहिले, जे भने नि पुर्याउनु पर्यो। तिनी छोराछोरी भनेर बोर्डिङ पढाउन बाआमा तलै आए, गाउँमा बसेका नि ओर्लेर पढाउँछन्। अब हाम्रो पालामा त्यस्तो थिएन।
मलाई फेरि कोही कोही आमाहरूले के भन्नुभयो भने, आमा हाम्रो पालामा सानोमा बिहा गरे, कमसेकम 15-20 वर्ष नभई बिहा नगरिदिए हुन्थ्यो भनेर म त्यतिखेर कति रोएर बस्थेँ बाबु, यो बच्चामा बिहा गर्ने चलन त राम्रो रहन्छ भन्ने आमाहरू धेरै भेटिछु। तपाईँले हाम्रै पालाका राम्रो भन्नुभयो।
होइन, मैले त म आफैलाई आफैले हाम्रो यस्तो त्यो हाम्रो घर परिवार राम्रो फेला पारेर होला नि। मलाई त्यति बेला भनेको अब जति भए पनि आफ्नो यहाँ लेखेको केही मेटिने रहेनछ। अब 12 वर्षमा बिहा भयो, अनि त्यहाँबाट बिहा भएका 1 वर्षमा म पर सरेँ। अनि त्यस्तो हो हाम्रो त। अब पहिलाकै मैले त पहिलाकै यताउति सबै कुरो पहिलाकै ठिक माने।
अरू अरू चालचलन पनि
अरू चालचलन त यसो दबाउने, महिलालाई कति कति दबाब थियो नि त, दबाब थियो। अहिले छोरा मान्छे दबाबमा छन् अहिले।
पहिला पुरुषले महिलालाई हेला गरे, अहिले महिलाले पुरुषलाई हेला गर्ने उल्टो जमाना आइछ।
हो, उल्टो छ क्या त्यो, होला कि नहोला मलाई त्यस्तो लागेको
होइन, सबैले भन्नुहुन्छ मलाई।
त्यस्तो छ। पहिला त्यस्तो थिएन, हामी चाहिँ एउटा एउटाका डरमा अन्डरमा बस्नुपर्छ। अहिले महिलाहरूको अधिकार आएछ भन्यो, महिलाहरूको यस्तो छ भन्यो, अनि अहिले छाडातन्त्र भयो। सबै कुरो अधिकार महिलाहरूले पाएर पनि हुँदो रहेछ कि भन्न थालेँ म आफैले। महिलाले महिलालाई नचकेर दबाउने, छोरा मान्छेले रहन्छ।
महिलाले कुरो बुझे छैन, मैले बुझेको छैन होला, तँ यस्ती उस्ती भन्दा हामीलाई मैले। त्यो
तपाईँलाई बिहा लगेको घरमा को को रहेछन्?
मेरो बिहा गरेर लगेको घरमा त मेरो के अरे सासू सानोमा मेरो श्रीमान 1 वर्षको हुँदाखेरि बित्नुभएको, मेरो ससुरा 32 वर्षको हुनुहुन्थ्यो। मेरा अरू के अरे जेठाजु जेठानी छोरा छोरी ससुरा फुबजै, हाम्री फुबजै लाटा बाजे त्यस्तो हुनुहुन्थ्यो मेरो घरमा।
भनेपछि ठुलो परिवार ठुलै रहेछ सासु बाहेक चाहिँ। हुन त 12 वर्ष मेलासेला हिँडेर बुझिसक्नु भएको, त्यो घरमा गएर सबभन्दा पहिलो काम के गर्नुभएको थियो नि?
ए त्यहाँ त मैले त पहिला गएर अब चाहिँ नि अब बिहा गरेर लसी एउटी घरतिनी यहीँकी थिइन्, घरतिनी यहीँकी गई थिइन्। अनि त्यहाँबाट घरतिनीलाई लिएर जाने चलन थियो। ती गहना पनि माएर ल जस्तो माने भए मैले त्यतिखेर नि हेर्नुहोस्। अनि त्यहाँबाट हेरी के अरे मैले ती घरतिनीलाई भने यी हाम्रै घरका भए मैले लाउँछु, अहरा भने त झ्याउ हुन्छ नि। अनि यहाँ टपसप अनि यो ढुम्री सानो ढुम्री, अनि यो हाम्रै घरका हुन् कि होइन सोधिदिनु त भाउजू भनेर भनेको। अनि त्यहाँबाट हाम्रो के अरे ससुरा फेरि हाम्रो घरमा शिक्षित परिवार हो क्या हाम्रो घरतिर नि। अनि त्यहाँबाट त के अरे नानीले त यस्तो यस्तो भन्नुहुन्छ भनेर भन्नुभयो। अनि त्यहाँबाट अरू केही नि बोल्नु भएन। अनि ससुराले ल आज के अरे दुईजना बोल्ने भनेर के अरे बोल, तिमीलाई मैले जे दिनु दिन्छु भनेर भन्नुभयो ससुराले। फेरि त्यो बोल्न त आएन क्या, आएन। अब सानै 12 श्रीमानसित बोल्न आएन।
श्रीमानसँग बोल्न।
अनि म बोलिनँ। अनि तिमीले जे भन्छौ उही दिउँला भनेर भन्नुभयो। अनि मेरो श्रीमानले पहिले के भनेर सिकाउनु भएको थियो, भन्नुभयो भने तिमीले हाम्रो कान्छा यहाँ यहीँ बाँसतलतिर कान्छा फेरि डोल्पा पढाउनुहुन्थ्यो, मास्टर हुनुहुन्थ्यो पहिला, वहीँ पनि हातभरि सुनाको औँठी लाउनु भएको, यता लाउनु भएको, तिमीले हे मेरा कान्छा धेरै भाइमाथि दिनुभयो भनेर भने आए नि हुन्थ्यो नि, बा कान्छा बाले दिनुहुन्थ्यो कि भनेर भन्नुभयो। म केही बोलिनँ क्या, बोलिनँ। अनि त्यहाँबाट अनि त्यो नबोली नबोली मेरा हाम्रा घरका होइन यी फुकालेर अनि फुकुरुखुरु बसेर फुकालेर यी दिनुहोस् भनेर दिएँ। रुँदा नि रोइन्छन्। त्यस दिन भोलिपल्ट उठी टक्कासक्का पोत्ने, अब यस्तो उस्तो, अब आचेलका त यसरी पोत्थे, यसरी पोत्नुपर्छ, यस्तो गर्नुपर्छ भनेर अब सासु नभएको घरमा अनि फुबजै यत्रो फुबजैले सबैलाई स्याहारे बस्नुभएको मेरो फुबजैले। अनि लाटा बाजे हुनुहुन्थ्यो, बिहा नभएका लाटा बाजे हुनुहुन्थ्यो, अनि जेठानीहरू हुनुहुन्थ्यो।
घरमा आमाले दुःख गरेर हुर्काउनु भएको तपाईँलाई हैन, त्यो माइतमा त्यो घरमा पुगेपछि कतिको दुःख सुख कस्तो भोग्नु पर्यो तपाईँले?
हजुर, त्यहाँ दुःख खानेकुरामा दुःख केही कुरा भएन हामीलाई। खानेकुरा हाम्रा घरमा यतापट्टि यतातिर हामीलाई अब अलिकति खानाको दुःखै थियो, बाल तास खेलेर फाल्नुभएको थियो सबै। अनि उहाँ गएपछि केही दुःख भएन। तर चाहिँ नि अरू कुरो त्यहाँ त्यस्तो दुःख केही यताउति केही भएन, अलिकति यस्तो भयो। अनि कसैले यस्तो भने त्यहाँबाट अब हाम्रो यतातिर नाम भएको भयो हुनलाई त एउटी महिलाले नहुने कि छोरी दाला भाता परी भनेर भनिन् तिनीले, ती बुढीले। त्यो भनेको के रहेछ त नि त एन्सर भन्ठाने मैले त्यति 12 वर्षमा क्या, त्यहाँ कुराहरू सुने क्या, अब नजिकै छ नहुने कि छोरी दाला भाता परी भनेको त अलि उहाँ त्यस्तो दुःखै थियो क्या, यहाँ यस्ता परी भनेको रहेछ है। अनि मैले अनि त्यहाँबाट यस्तो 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 भनेको के हो भनेर मेरो श्रीमानसित सोधेँ। अनि त्यहाँबाट ला त्यो केही होइन त्यस्तो भनेर भन्नुभयो। अनि त्यहाँबाट पछि मैले फेरि यसो अनुसन्धान लगाएको त यो अलिकति उहाँ दुःख थियो, यहाँ यस्ता परी भनेको रहेछ, त्यति कुरो मैले नबुझिरहेछु क्या, नबुझेको रहेछु। अनि
पहिला पहिला धेरै आमाहरूले के भन्नुहुन्छ भने धेरै वर्षसम्म श्रीमानसँग बोल्न नसकेको, श्रीमानको अगाडि या अरू छोरा मान्छेको अगाडि टाउको शिर ठाडो पारेर हेर्न नसकेको, श्रीमान भित्र गए आफू बाहिर निस्कने गरेको, श्रीमान बाहिर छ भने आफू भित्र कतै कुनातिर बस्ने गरेको सुनाउनुहुन्थ्यो।
त्यस्तो हाम्रो भएन, हाम्रो परिवारमै त्यस्तो अब त्यसरी उता जाने उता जाने त्यस्तो भएन। अब के अरे त्यता त्यो लिएर आओस् हाम्रै जेठाजुहरूले पनि उहाँ त्यो लर त्यता लिएर जाऊ भन्ने मेरो जेठाजुहरू अब सबै अब कोही डाक्टर, कोही पढेका सबै मास्टर, कोही कस्तै हुनुभयो। अनि श्रीमानहरू पनि अब सबै पढा लेखा हुनु, म नपढेको, मेरो जेठानीहरू सबै पढ्नुभएको, मैले नपढेको कि सबै जाहिरे हुनुहुन्छ।
अनि अर्को कुरो, पहिला पहिला प्रायः जसो अरू जातको भन्दा पनि बाहुनहरूकै भनौँ न, सासूहरू भनेको अलि रुखा कडा, बुहारीलाई अलि हेप्ने दबाउने धेरै देखेँ मैले। तपाईँले त सासू नै भोग्न पाउनु भएन।
म त सासु नभोगेकोमा त्यही भएर नभएर भएर होला नि सासु कस्तो हुँदो, सासूको भएदेखि अर्कै हुन्थ्यो, ससुराले अलिकति विवेक हुँदो रहेछ ससुरामा, सासु भए अर्कै हुन्थ्यो क्या, सासु चाहिने रहेछ घरमा।
त्यो अहिले मैले व्यक्त गरेको त्यस्ता रुखा कडा बुहारीलाई हेप्ने दबाउने सासूहरू तपाईँको आँखाले कति देख्नुभयो नि?
त्यति बेला देखियो र अनि तिनीहरूसित अब म सानै भए पनि तिनीहरूसित परामर्श भनौँ, यसरी तपाईँले किन यस्तो भन्ने, छोरी जस्तै होइन भनेर मैले त्यति बेला पनि हौकाउँथेँ।
ए
त्यति बेला नि क्या, हजुरकी छोरी अन्त गएर सम्झिने त्यो यिनकी सासूले त्यसो भन्दाखेरि तपाईँ रुँदै आउँदाखेरि तपाईँले किन हौकाउनु के अरे यति उस्ती भन्नुहुँदो, अहिले तपाईँले बुहारीलाई किन यस्तो भन्नुहुन्छ भनेर भन्थेँ मैले।
के भन्थ्यो नि तिनीहरूले तपाईँलाई?
भन्थेँ अब यस्तो छाडा त अन्त देख्न सक्दिनँ भनेर भन्थेँ। त्यो नभन, त्यसो भन्न पाइँदैन भनेर म झगडा हार्थेँ त्यतिखेर नि क्या। नत्र भने अब आज पहिला त एकदम दबाउँथेँ, कोही कोही दबाबमा त अब भनौँ आफ्नै कसै कसैसित त दबाबमा आफै पनि परियो होला नि, मैले परेँ। अब त्यस्तो अब कोही कोही हाम्रै जेठानी आफ्नो अरूको होइन जेठानीहरूले दबाउँछन् नि, अलिकति कमजोरी भयो भने दबाउँछन् क्या महिलाहरूले, अँ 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 त्यस्तो भनेर अलिकति गर्थेँ।
उनीहरू पढेका, तपाईँ नपढेकी होइन?
फेरि म फेरि कति कडा थिएँ भने उनीहरू भने अब आफू पढ्नु छैन नि त, केही कुरा भयो भने तिम्रो जतिको त कुकुरले नि पढ्छ के ठुली हुन्छ भनेर भन्ने म फेरि उनीहरूलाई नि क्या भन्ने। अनि त्यहाँबाट कहीँ अब घाँस सास काट्न जाँदाखेरि त देउरानी जेठानीका डोका स्याफु बोकेर जानु पऱ्यो नि, तिम्रो र मेरो अधिकार एकै हो, तिमीले बोके नि हुन्छ डोको भनेर मैले मेरो डोको नि राखेर पठाउँथेँ, हिँड्न आउँथेँ क्या मैले
ए जस अलिकति परिवर्तन चाहने मान्छे पहिलेदेखि त त्यो स्वभाव रहेछ तपाईँमा।
अँ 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 भन्ने। अनि त्यहाँबाट अब फेरि के अरे अब यस्तो के अरे उति बेला पानी थोरै हुँदैन के अरे त्यति हुँदैन थियो। अनि यसो केही लुगा हामी पर सरेर अरे लुगाको कुम्लो बनाएर राख्नु पर्थ्यो हामीले, के अरे बाहिर पर सर्दाखेरि अनि ती यी लुगाले छुन हुँदैन थियो, तिनी कुम्ला। अनि त्यहाँबाट थाङ्ना सुत्न पर्थ्यो, अनि तिनी गर्नु पर्थ्यो। अनि त्यस्ता अलिकति कोही कोहीको त्यस्ता कपडा भयो भने अनि त्यहाँबाट मेरो त्यहाँ कपडा राखेको छु, म मेला जानु पऱ्यो, त्यो कपडा धोइदिनु त दिदी भनेर भन्थेँ जेठानीलाई मैले।
आफ्ना कपडा उनीहरूले धोइदिने।
अँ भने गर्थेँ, त्यो नि गर्थेँ। के अरे
त्यो तपाईँले अघि भन्नुभयो नि त्यसरी तपाईँको बेलामा आफू बाहिर निस्कँदाखेरि त्यसरी जुन त्यो छोइ छिटो भनौँ न बार्ने चलन थियो, अहिले चाहिँ त्यो हराइसक्यो।
अँ ओहो अहिले त त्यो देख्नै यस्तो हो क्या, अब यस्तो त्यो पनि हराइसक्यो, त्यो त हुँदै भएन। अब यस्तो अब स्कुल जान पर्ने त छुट्टियो, यहीँ आएर पनि एक छत्तै गर्दाखेरि त यो मन अलिकति हामीलाई क्या हाम्रो अलिकति हामीले त्यस्तो न अलिकति डर लाग्दो हुँदो रहेछ किन होला।
हो, त्यही भएर तपाईँलाई किन त्यो कस्तो हुन्छ आमा भनेर सोध्नु खोजेको कि मैले।
मलाई त एकदम त्यति बेलाको गाह्रो लाग्छ, त्यो बेला आनन्द थियो, त्यही भएर हाम्रो छुट्टै बस्थ्यौँ, यसो गर्थ्यौँ। अहिले त्यसै गर त्यस्तै त्यस्तै कपडा लाऊ कपाल नकोर भन्ने कुरो त हुँदैन। त्यो कोही जाहिर खान जानु पर्यो, पढ्न जानु पर्यो, वहाँ जाँदाखेरि छुट्टै आयो नि, आफ्नो घरमा आएर त आफ्नो संस्कार संस्कृति धान्नुपर्छ भन्ने मेरो।
यहाँ त्यतिखेर तपाईँ बिहा गरेर आउँदाखेरि त्यो बेलामा दुःख के थियो यहाँका मान्छेलाई, तपाईँलाई या अरूलाई?
सबैलाई पानीको दुःख थियो, दाउराको दुःख थियो, पानी दाउरा खोला पानी लिन जानु पर्थ्यो, ऊ त्यही बनायो हामी घाँस दाउरा गर्न जानुपर्ने पारिपट्टि।
ए पारी।
अब के अरे खेतालो जाने, खेत रोप्न जाने, अहिले त घरै घर बने आउँदै पलोट पलोट थियो, धेरै दुःख थियो। अब धेरै सोको त खानै नपाएर नि के अरे अलिकति मान्छेहरू अर्कै थिए। अहिले त अब आलु लाउँछन्, तरकारी लाउँछन्, त्यहीँ चौपट्टै सबै कुरो के अरे हुन्छ, सबै कुरो राम्रो छ। त्यति बेला धेरै कुराको दुःख थियो, अहिले त्यति दुःख छैन। अहिले चाहिँ नि विषादी छरेको छ, विषादीले हामीलाई खाइछ, अब हामीले तरकारी र दाल भात खाइछौँ, त्यही हो। उति
त्यतिखेर चाहिँ अर्ग्यानिक हुन्थ्यो, विषादी हुँदैन थियो।
अर्ग्यानिक कोदो जाँता पिनेर खर्चो खर्चो बनाएर ढिँडो पकाएर हामी त के अरे माइत पनि 22 जना 21-22 जना, घरमा पनि 22-23 जना बसेको मान्छे जाँता कोदो पिनेर यस्तो उस्तो गरेर खाएको त्यो र ढिकिया धान कुटेको। अहिले सबै कुरो तत्त्व जति सुविधा छ, सबै कुरो नै छ, तर चाहिँ नि अहिले चाहिँ नि धेरै रोग लाग्ने, यस्तो दुख्ने यस्तो दुख्ने यस्तो दुख्ने, अहिले यो चाहिँ नि विषादीले हो, विषादीले हो। अहिले त अब त्यति उ छैन।
छोराछोरी कतिवटा जन्माउनु भयो तपाईँले?
मेरो छोरी त एउटै मात्रै हो, एउटा।
जन्माएकै एउटा मात्रै?
म के अरे 19 वर्ष अब म विधवा भएको,
12 वर्षमा बिहा भयो, 19 वर्षमा एकल महिला हुनुभयो।
एकल महिला। मेरो श्रीमान चाहिँ नि हुनुहुन्थ्यो, जाहिरे हुनुहुन्थ्यो। उहाँलाई एउटा के अरे त्यति बेला के अरे पहेँले भन्ने क्या जन्डिस त्यस्तो बिमार लाग्यो। अनि म पहिला पहिला अनि उहाँ के अरे एउटी छोरी जन्मिन्, त्यसभन्दा पहिले एउटा ऊ भएको के अरे त्यो, अनि पछि त्यो एउटी छोरी, त्यो छोरी जन्मेको एक वर्षमा बाबा बित्नुभयो।
हाम्रो समाज पुरुष प्रधान समाज अहिले पनि भन्छन्, त्यतिखेर त झन् एकदमै कडा रूपमा पुरुषहरूले महिलालाई हेप्ने जमाना।
थियो थियो।
12 वर्षमा बिहा भएर 19 वर्षमा एकल महिला हुन बाध्य हुनु पर्यो।
त्यो पनि एउटा छोरी मात्रै, सन्तान भनेको एउटा मात्रै छ, छोरा पनि छैन।
छैन।
हाम्रो समाजले फेरि छोरा खोज्ने सम्बन्ध अहिले पनि छोरै खोज्छन् है, भन्ने मात्रै मुखले भन्ने मात्रै होइन, छोराछोरी बराबर हुन्, छोरी बहिनी हुन्छ भन्छन्, मनभित्र चाहिँ छोरै हुनुपर्छ भन्ने भावना अहिले पनि राख्छन्।
अहिले पनि छोरी खोज्छ, छोरै हुनु छ।
भनेपछि त्यो बेलामा त झन् छोरा नभए कि श्रीमान नभए कि महिलालाई जिउन कति गाह्रो भयो नि अब तपाईँलाई।
ओहो, जिउन भनेको यस्तो भयो, जिउन त चाहिँ नि त्यो परमात्माले कसरी गर्दो शक्ति दिँदो रहेछ, हेर्नुहोस्, उहाँकै कृपा रहेछ, यो हाम्रो होइन, हामीले चाहेर नि हुँदो रहेछ। मेरो के अरे आमा बा मेरो भाइहरू नजिक नहुन्थे भने म कहाँ पुग्थेँ होला, पुर्याउँथेँ होला नि होइन। अनि म त चाहिँ नि उहाँहरूकै काखमा, उहाँकै उसमा, अनि म घरमा बसे पनि मैले चाहिँ नि उहाँहरूले मलाई जतिखेर पनि रेखदेख, मेरा भाइ बहिनीले रेखदेख गरे, धेरै रेखदेख गरे, मेरो धेरै दुःख गरे। म चाहिँ नि अब के अरे 19 वर्षमा म यस्तो हुनु पऱ्यो, 1 वर्षकी छोरी, अनि त्यहीँ माथि पनि अब म विरक्त त्यस्तो अब जम्मा धेरै बिरामी पर्नुभएको होइन मेरो श्रीमान, त्यति बेला मावि हुनुहुन्थ्यो उहाँ अर्घा चुत्रभेँसी। म पनि चाहिँ नि के अरे मेरा कपडा चाहिँ नि अब छोरीलाई मलाई के अरे पिउनले घोडामा राखेर यताउति लान्थ्यो। अब चाहिँ नि पछि अब अहिले चाहिँ नि अरूका कपडा आफैले बोकेर हिँड्ने जस्तो भयो क्या, अरूको के अरे कुलो बोकेर हिँड्ने जस्तो आफूलाई पऱ्यो नि पछि पऱ्यो। अब त्यस्तो त्यस्ता
त्यो समाजले तपाईँलाई हेप्यो कि हेपेन?
त्यो समाजले ल
यो समाजले कि यहाँ तपाईँको घरको समाजले?
घरको समाजले चाहिँ नि। अनि त्यहाँबाट म त्यसरी हुँदाखेरि मेरो ससुरा जान्ने त धेरै जान्ने हुनुहुन्थ्यो त्यो अब घर परिवार। अनि पछि एकपल्टि त अब के गर्नुभयो भने अनि हाम्रो सिरक डसना यस्तो उस्तो धेरै हाम्रो बिछ्याउना धेरै थियो। हुँदाखेरि तैँले यो ओछ्याउनु हुन्न, यस्तो गर्नुहुन्न भनेर के अरे बोरा तगेर त्यहाँ सिर के अरे खोल राखेर दिनुपर्छ मेरा ससुराले। म यस्तो गर्दिनँ, म के अरे म किन बोरा त बोरामा सुत्ने मान्छे हो म भनेर भने। अनि त्यहाँबाट अलिकति हेपाइती के अरे अब सबैले देवरहरू जेठानीहरूले सबैले हेप्ने रहेछन् त्यो बेला के, अर्कै हुँदो रहेछ त्यही पनि। अनि त्यहाँबाट म एक वर्ष 2 वर्ष त म त पागलै भएँ। अनि मैले अनि त्यहाँबाट घरै अनि त्यहाँबाट त्यही राति ननिक्लने, त्यही भए त रामायण पढ्ने, बाहिरै ननिक्लने, त्यसो गर्ने। अनि त्यहाँबाट मेरो आमा पनि त्यसै बिहाल जस्तो मेरो पिरले झन् उ हुनुभयो के अरे, पछि मेरो बा आमालाई त मैले यसरी दुःख दिन हुँदैन। अनि मैले फेरि बेला बेला गएर अनि मेरो श्रीमान बित्दाखेरि यहाँ एउटा टिकाराम बा हुनुहुन्थ्यो परमेश्वर यहीँको, अनि क्याम्पस चिफ। अनि त्यहाँबाट उहाँ ठुली आमाले त्यस्तो भइसकेपछि उहाँ बिरामी भएर लैयो, जम्मा 4 दिन हो बिरामी परेको हस्पिटलमा। अनि लिएर जाँदाखेरि डक्टरले अब भगवान्को भरोसा छ, यो औषधि जहाँ लगे पनि यही औषधि हो चलाउने भनेर भनेछ। अनि यहाँबाट जाँदाखेरि यो सामान धेरै छ मेरो स्कुलको, राम्रोसी हेर्नु है भनेर मलाई छोड्नुभएको थियो। अनि त्यहाँबाट फेरि पछि अलिकति चापेछ मेरो जेठाजु, माइलो जेठाजु त आयुर्वेदिकको डक्टर हो क्या। अनि उहाँ आउनुभयो, लमजुङबाट आउनुभयो रहेछ। अनि उहाँ आएपछि चापेको रहेछ, ल लिएर आउने भनेर भने। म चाहिँ नि 3 दिन भयो थियो क्या छुई भएको। अनि म गएँ, कसले सबैले लिएर गएँ, छोरीलाई लिएर गएँ। उहाँ लिएर जाँदाखेरि त यसरी नाकाट पाइप लगाएको रहेछन् हस्पिटलमा। अनि म नि पल्टेँ। अनि के अरे मेरो छोरी पनि चिरिएर रोइन्। अनि रुँदाखेरि अनि मलाई यसो याद आउँछ, त्यो छोरी रुँदाखेरि अरू यस्तो माने मैले। पछि झन् मेरो नि बालाई एकातिर सुताएका फेन्ट भएर मेरो बालाई, अनि उहाँ त्यस्तो म यता यस्तो हो भनेर। अनि त्यहाँबाट मलाई फेरि मेरो माइली जेठाजुले अरूलाई लाएर अब भाइलाई सन्चो हुन्छ, तिमी घर गएर काँचो दुध लिएर आउनुपर्छ भैँसीको भनेर मलाई घर पठाए। सबै गएर सबै लिएर आए के। त्यस्तो अलिक चाप्ने जस्तो मानेछन्। अनि अब चाहिँ नि 25 वर्षको उमेरमा अब मेरो कि कति भयो, 21 वर्षमा बिहा भयो। उहाँ 21 वर्षको उमेर भएपछि कति भयो म अनि उहाँ त्यस्तो हुनुभयो। हुँदाखेरि अनि मैले अब त्यति उ पनि पाइनँ। अनि कति को कोले डोर्याएर लिएर आयो। अनि म रुँदाखेरि
त्यो बेलामा तपाईँलाई अलिकति आड भरोसा सम्झाउने मान्छे को हुन्थ्यो आमा?
त्यो बेलामा सम्झाउने यताउति गर्ने त मलाई त मेरो घर परिवार त भएन, माइती सर मेरो बा आमा भाइ त्यस्तो भयो सम्झाउने।
उयो माइती भए।
अनि उनीहरू पनि म आफै सम्झाउन हिँडेँ नि फेरि।
अब अनि अर्को कुरा क्या आमा, अब यो तपाईँलाई अलि नराम्रो लाग्न सक्छ र पनि म सोध्छु क्या आमा, अहिलेका छोरी मान्छेहरू प्राय 25-30 वर्षमा बल्ल बिहा हुन्छ, त्यो त तपाईँले देख्नु भएको छ
हजुर हौ सोध्नु न केही छोरीको, हाम्रै छोरीको मैले 26-25 वर्षमा बिहा अरे नि।
होइन? त्यो त्यस्तो हुन्छ। तपाईँ 19 वर्षमा एकल महिला हुँदाखेरि कहिले त्यस्तो सोच आयो कि आएन मैले बिहा गर्नुपर्छ भन्ने सोच?
त्यो होइन, त्यस्तो सोचै आएन मैले। अनि यस्तो भयो, अनि मैले सपना के देख्ने भने सपना क्या उहाँलाई, तिमीले यो छोरीलाई दुःख नदेऊ भनेर उहाँले भन्ने, प्रकष्टै भन्ने, छोरीलाई दुःख श्रीमान त्यस्तै भन्ने।
श्रीमानले भनेको
सपना आएर उयो फोहोर राख्न हुँदैन, कहिले मलाई यो बिहा गर्न पाएँ, अर्को संसार बनाउन पाएँ, संसार देख्न पाएँ भने होइन।
होइन। अहिले तपाईँ आध्यात्मिक हुनुभयो, ज्ञान।
उति बेला नि त्यस्तै भएन, भएन, हुँदै भएन। के हो के हो, म छक्क पर्छु आफैले क्या। अनि कसैले अब मैले
अनि हाम्रो समाजमा नि विभिन्न प्रकारका मान्छे हुन्छन् नि, कसैले बिगार्नलाई उचाल्छन्, कसैले साँच्चै मनदेखि उचाल्ने, आड भरोसा दिने, प्रोत्साहन गर्ने हुन्छन्। त्यस्तै जस्तो तपाईँलाई कसैले ल बिहा गर बुहारी या छोरी भनेर भन्ने मान्छेहरू चाहिँ थिएनन् नि?
त्यस्ता त फेल पारेन। बिहा गर यस्तो गर भन्ने छोरी अब घरतिर गाली उनीहरूले त अब के अरे पहिला मैले अंश पाएकै अहिले राम्रो आफ्नो नाममा बनाएकै कति वर्ष भयो, नत्र पहिला जान्छ यो यसलाई हामीले किन दिने पनि भने नि होइन। त्यो उहाँको कृपाले गर्दाखेरि, मेरो श्रीमानको शक्ति, मेरो भगवान्को शक्तिले गर्दाखेरि मलाई त्यस्तो कहिल्यै आएन यस संसारमा अर्को बिहा गर्ने भने। छोराछोरी पाउने भन्ने कुरो पनि यस्तै रहेछ है। एउटा छोरी छन्, अब त्यो उनीहरू चाहिँ नि छोराछोरीको लागि त आमा जस्तो ठुलो केही छैन नि त, होइन र।
हो।
आमा के अरे अब चाहिँ नि अब गएको भए अर्को पनि पाइन्थ्यो होला, अर्को पनि पाइन्थ्यो होला, कतिले लान्थ्यो होला, कतिले न भित्रभित्र दाउ पनि गरेका थियो होला, आँट्न सकेनन् र पो, होइन र। तिनले आँट गर्ने तिनको हिक्मतै भएन। अनि मेरो फेरि सङ्गत छोरा मान्छेकै मात्रै हुन्थ्यो मेरो पनि क्या, दाइ भाइ यस्तो उस्तो, अनि नजिक भाइहरू नजिक माइत यताउति बसी त्यस्तो हुन्थ्यो। अनि घर परिवारमा पनि अरू कुरो बाहिर अरूको समाजमा पनि फेरि बाहिर नराम्रो देखाउन उनीहरूले चाहँदैनथे, तर दुःख भित्रभित्रै दिए पनि केही ठगेर अरे पनि, तर बाहिर त नि राम्रो पारिदिन्थे होइन। अहिले त्यस्तो गरेर
त्यसरी एकल महिला यत्रो जीवन नै जिसक्नुभयो एकल भएर, किनकि भर्खर वयस आएको बेलामा एकल महिला हुनुभयो, अहिले 70 वर्षको उमेरमा पाकी आमा हुनुभयो। एकल महिला भएर कतिको रुन पर्यो आमा तपाईँलाई?
कति यस्ता दुःख पीडाहरू त कति भोगियो, धेरै कुराहरू जेमा भयो खड्कनी, जेमा भयो खड्कनी। अब बाआमा छैन्जेल त सबै कुरो नि हुँदो रहेछ। बाआमा सकिएपछि फेरि सकियो, बा फेरि बा कामै नगरे पनि जडे भए पनि मेरो बा फेरि संसारले मान्ने के अरे 19-20 वर्षसम्म वडा अध्यक्ष हुनुभएको मेरो बा, जुवाडे त जुवाडे फेरि त्यस्तो। अनि त्यहाँबाट घनश्यामकी छोरी भनेपछि कसैले मुखा हेर्न पनि नसक्ने त्यस्तो क्या। अनि त्यहाँबाट एउटा एउटाको चाहिँ नि ऊ हुँदो रहेछ। अनि त्यो सबै कुराहरू दुःख, धेरै कुराहरू घरतिरका दुःखहरू माइततिर ल्याउँदा नि उनीहरू बा आमालाई धेरै पीडा हुन्छ नि, धेरै पीडा हुन्छ। मैले पीडा दिइनँ। अनि मैले फेरि म 14 दिनका दिन अम्केर मेरो बा आमालाई सम्झाउन आएँ यहाँ घर माइतमा। म यस्तो भएर उहाँ श्रीमान बितेर यस्तो भएपछि के अरे म 14 दिनको भएपछि यस्तै हो, योपल्टि मर्नुपर्छ, त्यसो नगर्नुहोस् बा, अब तपाईँहरू अब ज्ञान त नि फलानु यस्तो भएछ, ढिस्कानु यस्तो भएछ, मेरो केही चिन्ता नमान्नुहोस्।
के भन्नुहुन्थ्यो नि बा आमाले अनि त्यो बेला तपाईँले सम्झाउँदाखेरि?
रुनी घोटो पऱ्यो रुनी, तपाईँ उठ्नुपर्छ भने। मेरो आमा त 6-7 वर्षसम्म कपाल कोर्ने नै, रातो लुगा लाउने नै, मैले कपडा के अरे रातो लुगा लिएर आइदिन्थेँ मैले मेरो आमालाई। अनि नरुनुहोस्, यस्तै हो, योपल्टि मर्नै पर्छ के अरे क्यार्ने त नि, त्यस्तो नगर्नुहोस्, यो संसार यस्तै हो, सबैमा हेरेर चित्त बुझाउनु पर्छ भनेर मैले भन्थेँ छोरी। अनि त्यहाँबाट त्यो नातिनीलाई नि उनीहरूले सपोर्ट गर्ने, मेरो दिदी ए बहिनीहरू भाइहरू सबै के अरे मेरो घरपट्टि घरतिरकाले नगरे पनि अब अड्कलेर यति पनि दिए पनि यति कति खाएर बस्यो, माइत टलर खाएको मैले सबै कुरो। अब यहाँ त धेरै धानसान थिएन हाम्रो उसमा, कोदो मकै जति खाए नि हाम्रो भाइहरू कहाँ। अनि भैँसी लहरै बाँधिदिने, अनि त्यहाँबाट उनीहरू बिहान बेलुकै उहीँ काम गर्न जाने, यताउति गरिदिने, नजिकै बसी। अनि उहाँहरूको मेरो माइतीको आडले र अनि भगवान्को कृपाले म 1900 वर्षदेखि त अहिले 70 वर्षसम्म
अनि वडा अध्यक्ष कसरी हुनुभयो नि आमा तपाईँ?
वडा अध्यक्ष पनि अचम्म। म चाहिँ नि मेरो श्रीमानले यसो बुझ्दाखेरि 3 मास बाद लेलदिन बादका यसो हेर्दाखेरि कागजपत्र त्यस्ता रहेछन्, उहाँको इच्छा चाहिँ नि कम रहेछ।
कम्युनिस्ट विचारधाराको।
अनि त्यहाँबाट त्यही भन्नुहुन्थ्यो, अरूलाई यसरी दबाउनु हुन्न, यस्तो गर्नुहुन्न, उस्तो गर्नुहुन्न भनेर भन्नुहुन्थ्यो क्या। भन्दाखेरि अब चाहिँ नि म पनि अनि त्यहाँबाट यस्तै अब वडा अध्यक्ष हुँदाखेरि यिनै प्यासीहरू यिनीहरू हुँदाखेरि म त्यतिखेरदेखि त अनि त्यहाँबाट म कम्युनिस्ट अलिअलि चाहिँ नि त्यतातिर म लाउन थालेँ लासी। अनि त्यहाँबाट फेरि पार्टीले पत्यायो, टिकट दियो एउटा।
तपाईँको बेलामा छोरी मान्छेलाई राजनीति गर्न गाह्रो थियो, यो मेरो बुझाइ हो फेरि, होइन? अहिले चाहिँ छैन। अब तपाईँको बेलामा गाह्रो थियो, तपाईँलाई छोरी मान्छे अगाडि बढ्यो भने यो समाजले हेर के अब विभिन्न नाना थरी आरोपहरू लाउने कतिपय मुखबाट सुनेछु, केही केही कुरा मेरै आँखाले पनि देखेको छु मैले, है। तपाईँलाई कति गाह्रो भयो नि?
त्यो बेला राजनीतिको अगाडि बढ्न त हाम्रा छोराहरू पनि त्यसैमा जेठाजुका छोराहरू देवर जेठाजुले पनि सहयोग गरेका हुन् है।
राजनीतिमा अगाडि बढ्न?
अनि मेरो बा रापर बा, बाउ छोरी एउटै वडाबाट लडेका हामी।
ए बा राप्रपातिर लड्नुभयो तपाईँ?
यो वर्ष हारेँ, यो वर्ष जितेँ मैले।
ए एकपटक बासै हार्नुभयो?
होइन बाले बा म छोरी के अरे सबैले म बारसित डराम के अरे लुक्दै हिँड्ने, पार्टीले टिकट दिइहाल्यो अनि तिमी पनि हुनैपर्छ भनेर यिनीहरूले अब स्वच्छ यताउति गर्नुपर्छ भनेर भाइहरू ल्याउँदैका सबैले समाजले पत्यायो। अब केही कुरामा छवि नलाएको यस्तो चाहिन्छ उस्तो चाहिन्छ भन्ने थियो नि, आजकल पो जस्ता पनि हुने भयो। अनि त्यहाँबाट अब उहाँका यी दाइ र हामी सँगै योपल्टि वडा अध्यक्ष भयो। एउटी मिना कुमार भन्ने, तिनी चाहिँ 9 नम्बर कि म 8 नम्बर कि उहाँ 7 नम्बरका। हामी वडा अध्यक्ष हुँदाखेरि अनि एक वर्ष काङ्ग्रेसले जित्यो हाम्रो वडा, तिनी हाम्रै दाइ भाइ पर्नेले। अनि त्यहाँबाट 12 म लडेका, के अरे म 8 भोटले हारेँ। अनि बा म छोडिदिन्छु अब भनेर बाले छोडिदिनु भयो। अनि त्यहाँबाट अरूसितै म छोडिदिन्छु भनेर भन्नुभयो। अनि पछि गएपछि अनि त्यहाँबाट अब पछिल्लो पार्टीमा जितियो। बाले के अरे अब बाले पनि म उठिनँ भनेर बा उठ्नु भएन त्यतिखेर।
तपाईँ राजनीतिमा वडा अध्यक्ष हुने बेलाका तपाईँका पार्टीका नेता या अरू पार्टीका नेता केही न केही चिन्नुभयो, केही न केही देख्नुभयो, त्यो बेलामा उनीहरूले कसरी राजनीति गर्थे अलिअलि त देख्नुभयो, अनि अहिलेका नि देख्नुभयो, के फरक लाग्छ नि अब त्यो बेला नेता र अहिले नेतामा?
ए बा त्यो बेलाका नेता मैले कस्तो हो भने हामी चाहिँ नि उहाँ धितला बस्थ्यौँ, नेताहरूलाई पेटा के यस्ता पोड्का चामल लिएर गएर यी माधव नेपाल यिनीहरूलाई सबैले खुवाएको, तिनीहरूलाई हामीले लुक्न पर्थ्यो। राति उहाँ अस्ताममा गएर राति यहाँ के अरे गरेर उहाँ भित्रै पिसाब गर्ने फालेका हुने यतातिरकाले भन्ने त्यति सानै साना बेलामा पनि मलाई पठाउँथे चामल सामल यता खर्च लिएर मलाई पठाउँथे धितालतिर आउँदै त सानै बेला गर्थे। अनि अब त्यही बेलाको राजनीति पनि भयो। अनि उहाँको के अरे अब त्यो यसरी बुझ्दाखेरि उहाँको ऊ पनि त्यसैमा रहेछ मेरो श्रीमानको। र अनि त्यहाँबाट त्यति बेला त्यहाँ लाइयो लासी अब दिनलाई सबैले दिए, अब दिए घरतिरकाले पनि दिए सबैले, जेठाजु नत्र हाम्रा छोराहरू सबै म एमालेट उठेको,
त्यही त।
अनि जेठाजु काङ्ग्रेस हुनुहुन्थ्यो ठुला जेठाजु, अरू छोराहरू त एमाले हुन्, उनीहरूले सपोर्ट गरे, अघि पछि त लाए, जिताउनु त जिताए, पछि सहयोग
ए
गरेनन्। अनि यहाँ 84 नगरको यहाँ के अरे अब पहिरो गयो यस्तो भयो, अब कहीँ केही भयो भने त जान पऱ्यो, कहाँ पुग्नु पऱ्यो, कहाँ पुग्नु पऱ्यो। त्यति बेलाको जस्तो अचेल त त्यति फुर्ती पनि आउँदैन, अब त अलिकति कस्तो शिथिल कस्तो हुँदो रहेछ क्या। र अनि त्यति बेला अलिक फुर्तिलो जोस जाँगर पनि यस्तो गर्नुपर्छ, पार्टीलाई यस्तो गर्नुपर्छ हामीले भनेर भने अहिलेका यी पार्टी पनि छैनन्, यी के हुन् के हुन्, अहिले त मैले केही बुझ्न अन्ध धन्ध म त के हो के हो भन्न थालेँ। अहिले त यस्तो छ हेर्नु।
जीवनमा धेरै कुरा बुझ्नुभयो, धेरै कुरा सिक्नुभयो, धेरै कुरा देख्नुभयो, आफैले बेहोर्नुभयो, जीवन के रहेछ आमा?
जीवन भनेको त यो चाहिँ नि संसार भनेको त मलाई केही यो चाहिँ नि पानीको हाँडो जस्तो लाग्छ मलाई त, पानीको फोका हुन्छ नि, त्यो पानीको फोका हो जीवन त, अरू केही छैन। मेरो भन्यो तेरो भन्यो यो भन्यो हाम्रो त रहन्छ के अरे, त्यो परमात्माले जस्तो उसैले हो नि त्यो सबै कुरो दिएको, मैले वडा अध्यक्ष म भएको होइन, उसले बनाएको
यो जीवन यत्रो 70 वर्ष भोगिसक्दा आफ्नो जीवनलाई फर्केर हेर्दा कस्तो पाउनुहुन्छ? सुखमा बिते जस्तो लाग्छ कि दुःखमा बिते जस्तो लाग्छ?
होइन। यो यस्तो रहेछ फेरि यो सुख दुःख भन्ने कि पहिलाका सबै कोट्याएर यताउति गर्दाखेरि हेत्तेरी भनेर यो आफैले आफैलाई रोग बेसाउनु रहेछ। ठिकै छ, त्यसले मलाई यस्तो गर्यो भनेर त्योसित म किन विरोध हुने। अब यस्तो हुँदो रहेछ, हामी अलिकति यताउति लाएर समाजमा काम गर्ने भनेपछि त्यसले आफूलाई दूषित रूपमा भनौँ नराम्रो त यस्तो उस्तो भनेर कलरे पनि त्यो आफै जानु पर्ने छ बोल्न, आफै अलिकति भएर जानुपर्ने छ क्या, अरेर त हुँदो रहेनछ। अब पहिला पनि त्यस्तै भयो, त्यही भएर सबैले उ गरे। अनि अहिले पनि कसैले केही भन्यो भने अब घर वरिपरिका केही भने झगडा पऱ्यो भने केही पऱ्यो भने नि, अनि हाम्रो घरमा त पहिला अब म चाहिँ नि मलाई त थाहा नै, मेरो हाम्रो के अरे उहाँ बर्दियामा दुई बिहा बर्दियामा जग्गा छ, मेरो श्रीमानको नाममा जग्गा रहेछ, जग्गा थियो। हुँदाखेरि त्यो नदिनलाई यति षड्यन्त्र गरे, के गर्ने त नि अब गर्न पऱ्यो भन्दाखेरि त के अरे अलिकति नातिनीलाई दिने अरू पछि दिने होइन भनेर त तिनीहरूले त त्यो जान्छ भनेर त हो नि, त्यो लाल पूर्जा बनाउनै दिएनन्, नाम ऊ नै दिएनन्। अनि पछि गएर उहाँ नै गएर म यस्तो उस्तो गरेर अनि गर्दाखेरि अनि उहाँकै साथीहरूले तपाईँ रुन पर्दैन मिठुजी, तपाईँ रुनु पर्दैन, तपाईँका नाममा तपाईँले हातमा हामीले लाल पूर्जा राखिदिन्छौँ, लिएर जानु होला, हामीलाई उहाँको हामीलाई धेरै उ छ भनेर अनि त्यहाँबाट लाल पूर्जा बनाएर मेरो हातमा राखिदिए।
यो उमेर भरिमा यस्तो धेरै दुःख पीडा हैन, एक प्रकारको सङ्घर्ष, एक प्रकारको आत्मविश्वास अनि अलिकति समाज परिवर्तन गर्नुपर्छ भनेर लागेको तपाईँ जीवनको सबभन्दा दुःखको क्षण एउटा दिन सुनाउनु भन्यो भने सबभन्दा बढी दुःख लागेको दिन कुन सम्झाउनुहुन्छ नि?
मैले सबभन्दा दुःख लागेको दिन भनेको मेरो श्रीमानसित जब मेरो त हाम्रो त कस्तो उ थियो, जुन दिन मेरो त्यो श्रीमान के अरे अब देहान्त भयो, अनि त्यहाँबाट अब यो मलाई यो संसार किन चाहियो, मेरो यो घरमा मेरो अब के म बसेको ठाउँमा मेरो को होला र के होला र, यो संसारै मेरो अन्धकार छ, मेरो केही छैन, अब म के गर्न बाँच्नु, के गर्न के गर्नु, ओहो म त यस्तो रहेछ नि भनेर मेरो यहाँ अलिकति छोडिसक्न लागेको थियो। अनि मैले सपना देखेँ त्यो सोचेपछि। अनि त्यहाँबाट मेरो नाम के अरे यहाँ त मिठो भनेर बोलाउँथ्यो, मेरो श्रीमानले राखेको बिहामा राखेको नाम शिला हो। ए शिला, तिमीले चाहिँ नि मन दह्रो गर्नुपर्छ, त्यसै डाइरेक्टै आएर दह्रो गर्नुपर्छ, छोरी त्यो नानीलाई कहिल्यै दुःख नदेऊ है भनेर झ्याप्प मलाई आवाज आयो। अनि मैले अलिअलि यो अलिकति उ भयो, त्यो हुँदाहुँदै अनि त्यहाँबाट नत्र नै पढ्ने, गीता कहिले के पढ्ने कहिले के पढ्ने, अनि त्यो बेला धेरै दुःख भयो। अनि त्यहाँबाट यहाँ के अरे पछि अब त्यो छोरीलाई पनि त्यो नजिक माइत भरो हाम्री छोरी पढ्दाखेरि मैले के अरे गिलास बेचेर हुन्छ कि क्यारेर हुन्छ कि, माइतमा धेरै दाजुभाइ छन्, तिनलाई कतिले पैसाको त दुःख थियो नि त, अहिले पो जता हुन्छ। अब के गरेर अनि त्यहाँबाट अब डिग्री पास गरेर बिहा गरियो, अहिले अधिकृत छन् छोरी। अनि ज्वाइँ पनि अब उतै यता पर्वतको बिहा भएको काठमाडौँ छन्। अनि तिनलाई अब कस्तो गर्ने के गर्ने भनेर म त संसारमा मेरो कोही छैन, यो के चाहिन्छ र भनेको अहिले यो पनि के अरे यता बस्ने पनि म एक्लै होला, म कसो होला भन्ने त्यस्तो हुन्थ्यो। अहिले मलाई खासै त्यस्तो छैन। हुन त छोरा छैन भनेर मान्छेले पिर मान्छन्, मलाई फेरि छोरा छैन भनेर मलाई खिन्न लाग्दैन अचेल।
सबभन्दा खुसी भएको दिन नि?
सबभन्दा खुसी भएको दिन के अरे मैले पढाएर दुःख सङ्घर्ष गरेर यस्तो गरेर अनि छोरीले के अरे अधिकृतमा नाम निकाल्दाखेरि मलाई साह्रै खुसी लाग्यो।
अब इच्छा के छ नि?
अब इच्छा भनेको त अब तिनीहरूको राम्रो, तिनी नाति नातिको राम्रो हुने, अब चाहिँ नि म भगवान्मै लाउने। अब मेरो इच्छा भनेको तिनलाई चाहिँ नि सधैँ मैले के अरे तिनीहरूको टाउको दुखेको देख्न नपाउने मेरो इच्छा भनेको त्यही छ, भगवान्सित प्रार्थना।
त्यो बाहेक मैले यस्तो भोग्न पाएँ, मैले यस्तो बेहोर्न पाएँ, देख्न पाएँ भन्ने छ कि छैन नि आफ्नो लागि?
त्यो अब आफ्नो लागि त अब चाहिँ नि उनीहरूले अब छोरीले अब अहिलेसम्मलाई जे भने पनि त्यही गर्दैछन्। अब एउटा घर पनि थिएन, बोराले बारिसकेपछि एउटा कटेरो थियो, अहिले घर सर्ने बनाइदिएछन्। अनि हाम्रो मुद्दा पर्यो मेरो घरमा, मलाई अंश दिएको थिएन नि त हामीहरूलाई, दुईवटा भाइले मात्रै खाएको, हाम्रो ससुराले कहाँसँग गर्नुभएको। अब दुईवटा छोराका नातिहरूका नाममा उ गरेर अंशै रहन्छ। आफ्नो म बसेको ठाउँ त र म त वडा आधामा काम गर्ने, अनि सचिवले त अरे यसो गर, ए मिठोजी, ए मिठो दिदी तपाईँको त खै त नि तपाईँको नाममै जग्गा छैन नि भनेर भन्नुभयो। बल्ल थाहा पाएँ मैले, मेरो त होला नि म बसेको ठाउँमा भन्ने, म त्यहाँसँग कि सबै मारीमेटी पारेर त खाए नि, बाजेकै नाममा चवन टाने, बाजेका नाममा रहन्छ।
चाहमा तपाईँका यत्रा जीवन भोगाई, यत्रा सङ्घर्षको कुरा एकछिन यहाँ घाम तापेर गफ गरेर त के सकिन्छ? तपाईँसँग त म हप्ता 10 दिन सँगै बस्यो भने गफ त आइरहेको छन्, मैले के के कोट्याउने मात्रै प्रयास गरेको हुँ। तपाईँलाई भेट्न पाएँ खुसी लाग्यो, कुरा गर्न पाएँ खुसी लाग्यो, तर तपाईँले कतिपय भोगेका कुराले दुःख लाग्यो, भोगेका कुराले फेरि मसँग तपाईँ कुरा गर्दा कस्तो लाग्यो तपाईँलाई?
मलाई त एकदम एकदम कस्तो आफ्नै छोरासित गफ गरे जस्तो, छोरीसित गफ गरे जस्तो आनन्द आयो भा, मलाई त आनन्द आयो।
हुन्छ हुन्छ, खुसी छु भन्नुभयो।
अनि म खुसी छु। अब म एउटा मेरो दुःखको कविता त्यो बेला लेखेको कविता सुनाउँछु है। अब यहाँ उजा घर हो पौडेल थर हो, बास्तोलाकी छोरी हुँ, 20 वर्षमा पति बिति जानुभयो, मेरा आपत के कहूँ।
हुन्छ हुन्छ।
हे गङ्गे यमुने सरस्वती नदी देउता जति छौ सब, मै जस्ता विधवा यदि हुने भए जन्मै नदेऊ अब। देव र जेठाजु सबै घरमा आफ्ना मतलब लिने, कोही छैन आपत्ति समयमा बोलेर आदर दिने। देउरानी जेठानी सबै वरिपरि रिस मात्र गर्ने अति, दुखी यो जीवन बिताइदिनु हव छ्याछ्या जगतका पति। एक्ली छु अबोला फेरि म छु कम्ती उमेरकी पनि, रक्षा गर्नु होस् ईश्वर हजुरले अनार्थिनी यो भनी। 20 वर्षकी छु म थोरा छ उमेर जान्दिन केही पनि, स्वामी नै धन हुन् त्रिजातिहरूका भन्थे ती ज्ञानी मनी। यही अर्ती धरेर मनमा सेवा म गर्थे यहाँ, आज मलाई छाडी एक्लै जानुभयो लौ कहाँ। स्वामी दर्शन दिनुहोस् हजुरले कि साथ लैजानुहोस्, एक्लै यहाँ बस्दिन कोही गरी मेरा यहाँ छन् र को। स्वामीकै सँगमा रही चैनको आशा मलाई थियो, सो केही नबुझेर हाई विधिले छुट्टीम गराइदियो। यही सम्झँदा छाती पोल्छ बहुतै, शोक अग्नि बित्दै शोक अग्नि बोल्दै गई। यसको औषधि छैन जीवनभरि पोल्ने छ आगो रै। यसको औषधि छैन जीवनभरि पोल्ने छ आगो रै। पहिला जन्म कौन हो हजुरको, अहिले त स्वामी भयौ, फेरि के हुनलाई राम यहाँ छाडेर कहाँ गयौ। बालुवा जसरी फेर फिर्छन् त गङ्गामा, त्यस्तै तरहले छाडेर जानुभयो कोही छैन मेरो यहाँ।
साह्रै मर्मस्पर्शी त्यो बेलाको लेख, त्यो बेलाको आफ्नो पीडा लेखेर प्रस्तुत गर्नुभयो र आज सुनाउनु भयो, सबै दर्शकले सुन्नुभयो, सबैको मन जिरिङ्ग भयो होला। हुन्छ आमा, जस्तो जीवन बिताए पनि अहिले खुसी छु भन्नुभयो, खुसी हुनुहोला, तपाईँको स्वास्थ्य पनि राम्रो होस्, म भगवान्सँग कामना गरेँ।
राधे खुसी राधे। ल मैले पनि हजुरलाई धेरै धेरै जे आँटेको त्यही पुगोस्, के अरे आशीर्वाद चिरञ्जीवी सधैँ आफू सबै यस्तै यस्तै गरेर तपाईँको सदा सर्वदा यसरी सबैको सेवा गर्ने मन अझै बढ्दै जाओस्।
हस्, नमस्ते।
राधे राधे।